मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ।
यी हुन् अमिरन गौतम, मिठो स्वर्गी धनी। नेपाल गोल्डेन आइडलको उच्च सातमा पर्न सफल अमिरन विगत एक वर्षदेखि सङ्गीत सिकी पनि रहेकी छिन्। नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई हामीले जहिले पनि नयाँ कुराहरू पस्कने गर्छौँ। ती कुराहरूलाई जसरी सम्पूर्ण दर्शकले सकारात्मक भएर हेरिदिनुहुन्छ, त्यसले म लगायत मेरो टिममा थप ऊर्जा आउँछ र अझै फरक ठाउँका प्रतिभाहरू हामी ल्याउनलाई तत्पर रहन्छौँ। त्यस्तै आज पनि सुनसरी जिल्ला स्थित इटहरी मोडेल स्कुलबाट एउटा भिडियो प्रस्तुत गर्दैछौँ। सुरिलो स्वर्गी धनी अमिरन गौतमको अन्तर्वार्ता आजको एपिसोडमा। कृपया आजको भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेका कुरा तल कमेन्टमा दिनुहोला र प्रोत्साहनका लागि लाइक अनि सेयर पनि गर्नुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई आज एउटा विशेष भिडियो छ, किनकि म सुनसरी जिल्लामा आइपुगेको छु। सुनसरी जिल्लाको इटहरीमा यो इटहरी मोडल स्कुलमा आइपुग्दाखेरि एकजना नानी भेटेको छु। एकदमै मिठो गीत गाउनुहुन्छ उहाँ। गोल्डेन आइडलको पनि, नेपाल गोल्डेन आइडलको टप 7मा पनि पुग्नुभएको अमिरन गौतम हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुँदो रहेछ। त्यही भएर उहाँको प्रतिभा चाहिँ हामीले एउटा ओरिजिनल खबर हेर्ने दर्शकलाई देखाउनै पर्छ जस्तो लागेर आज इन्टरभ्यू लिँदैछु म। पक्कै पनि कस्तो लाग्छ तपाईँहरूले आफ्नो कमेन्ट तल प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र लाइक र सेयर गरेर प्रोत्साहन पनि गरिदिनु होला। हामी तपाईँको जिल्लामा पनि आउनेछौँ। हामी सब्सक्राइब गरेर जोडिनु होला हामीसँग, किनभने तपाईँले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ हाम्रो भिडियो। छेउमै रहेको बेललाई दबाइदिनु भयो भने सबैभन्दा सुरुमा पनि हेर्न पाउनुहुनेछ। त्यसैले तपाईँको जिल्लाको भिडियो हेर्न चाहनुहुन्छ भने पनि हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। करिब 2 लाखजनाले सब्सक्राइब गरेर जोडिन लाग्नुभएको छ, तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। र अब भने म अमिरन गौतमलाई स्वागत गर्छु। सर्वप्रथम ओरिजिनल खबरमा स्वागत छ है त नानीलाई।
धन्यवाद।
अब नानीको एकदमै मिठो स्वर मैले सुनेको थिएँ, युट्युबहरूमा पनि हेरेँ होइन। नानी गोल्डेन आइडलमा चाहिँ टप 7सम्म पुग्नुभएको रहेछ। त्यो देखिसकेपछि चाहिँ एउटा इन्टरभ्यू राख्नु पऱ्यो भनेर चाहिँ म यहाँ नानीको स्कुलसम्म आइपुगेँ। स्कुलमा प्रिन्सिपल सरलाई पर्मिसन मागेर अहिले हामी लाइब्रेरीमा एउटा इन्टरभ्यू राख्दैछौँ होइन। नानीलाई कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी भइरहेको छ र यो मेरो फर्स्ट टाइम हो कसैलाई इन्टरभ्यू दिँदै, र योभन्दा अगाडि मैले कहिले पनि face to face interview दिएको थिइनँ।
interview दिएको थिएन, त्यही भएर सुरुवात पहिलो इन्टरभ्यू है।
हजुर।
म चाहिँ पहिलो इन्टरभ्यू म अलिकति नानीलाई चाहिँ क्यामेरातिर हेर्न लाउँछु ल, यो क्यामेरातिर हेरेर बोल्ने होइन। अब पहिलो इन्टरभ्यू भए पनि एकदमै कन्फिडेन्स राम्रो रहेछ। म सुरुवातमा अलिकति परिचय, आफ्नो परिचय दिनु पऱ्यो, किनभने आफ्नो परिचय आफै दिएको राम्रो, मैले त थोरै नाम मात्रै भनेको छु होइन। सुरुवातमा परिचय माग्छु है त म।
नमस्ते सबैजनालाई, मेरो नाम अमिरन गौतम हो। मेरो घर इलाम हो, तर म हाल इटहरीमा बसिरहेको छु। म गोल्डेन आइडल, नेपाल गोल्डेन आइडलको टप 7 प्रतिस्पर्धी भएर त्यहाँबाट बाहिर निस्किएको थिएँ, तर म अझै मेहनत र लगनशील भएर अर्को पालि फेरि त्यहाँ गएर प्रथम भएर आउनेछु भन्ने अठोट लिएर बसेकी छु।
ए भनेपछि जे होस् गोल्डेन आइडलमा टप 7सम्म पुग्नु पनि एउटा राम्रो कुरा हो होइन। र अझै मिहिनेत गरेर त्यसमा टप पहिलो स्थान हासिल गर्दा अझ राम्रो हो होइन। अब त्यो कुराहरू आगामी दिनमा हुने कुरा हुन्। अब भने नानीको स्वर सुन्नुपर्छ है त। दर्शकलाई चाहिँ अब पहिलो इन्टरभ्यू हो, सुरुमै अरू कुरा गर्नुभन्दा पनि एउटा स्वरै जाओस् भन्ने कुरा हुन्छ होइन। सुरुमा चाहिँ कुन गीत गाउने त?
म कुन्ती मोक्तानज्यूको बोलमा रहेको डाली डालीमा हो गीत गाउन गइरहेको।
ल हुन्छ, 2-3 लाइन जति सुनौँ न है।
लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। सुनगा बाहु भिरमा पनि बाँच्न सक्छु नि, नेपाली हुँ पिरमा पनि हाँस्न सक्छु नि। हो सुनगा बाहु भिरमा पनि बाँच्न छु नि, नेपाली हुँ पिरमा पनि हाँस्न सक्छु नि। मखमली सयपत्री बेरी बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। Thank you.
अत्यन्तै राम्रो, अत्यन्तै मिठो स्वर रहेछ नानीको। नानीले सङ्गीत पनि सिकेको छ क्या हो?
हजुर, सिकेको छु।
कति भयो सिकेको?
1 इयर्स हुन आँटिसक्यो।
भनेपछि 1 इयर भइसक्यो है।
हजुर, हाम्रो भूपेन्द्र राई सर हुनुहुन्छ।
गुरु चाहिँ को हुनुहुन्छ? भूपेन्द्र राई हुनुहुन्छ।
हजुर,
भनेपछि गुरुले एकदम राम्रो सिकाउनु भएको रहेछ, एकदमै मिठो स्वर रहेछ। अब सङ्गीत हुन त जति सिके पनि सिके सकिँदैन होइन। भनेपछि अब हामी चाहिँ धेरैभन्दा धेरै इन्टरभ्यूमा चाहिँ पहिलो इन्टरभ्यू लिँदा चाहिँ धेरै गीतै गाउन लाउँछौँ होइन। त्यो भएर चाहिँ नानीको अब गीतै सुन्नुपर्छ धेरै चाहिँ। त्योभन्दा पहिला म के कुरा सोध्छु, जस्तो पढाइ चाहिँ कस्तो चल्दैछ त?
मेरो पढाइ धेरै राम्रो छ।
पढाइ राम्रो चलिरहेछ। किन फर्स्ट हो? First second?
हजुर।
ए फर्स्ट हो। भनेपछि जस पढाइलाई पनि राम्ररी लगिराख्नु भएको रहेछ। अब यता सङ्गीतलाई पनि अगाडि लाने विचार छ।
हजुर,
अब पछि गएर चाहिँ पढाइ पनि यति ट्यालेन्ट होइन, गायनमा पनि यति ट्यालेन्ट, अब के बन्ने त पछि गएर? गायिका बन्ने कि अरू नै केही सपना छ कि के छ
मेरो सपना त डक्टर बन्ने छ, तर मेरो मम्मी बाबालाई चाहिँ म गायिका बन्ने ठुलो इच्छा छ।
भन्नुहुन्छ? तर हुन त अब बेला पनि अझै धेरै छ होइन, चुज गर्ने बेला त अब अझै छ नि त, एससी दिनु पऱ्यो, +2 पढ्नु पऱ्यो, अब धेरै लामो यात्रा छ। अब अहिले नानीको स्वरलाई पनि एकदमै अब कायमै राखेर आफ्नो पढाइले झन् डबल मिहिनेत गरेर लानुपर्छ अहिले चाहिँ होइन। अब अर्को गीत पनि सुन्नुपर्छ। अब अर्को कुन गीत सुनाउने?
म नारायण गोपालज्यूको कसरी म भुलेँ बोलको गीत गाउन गइरहेको छु। कसरी म भुलेँ के म भुलेँ, कसरी म भुलेँ के म भुलेँ, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुलेँ के म भुलेँ। Thank you.
अत्यन्तै मिठो, यो पनि एकदमै राम्रो छ। जस्तो सङ्गीत क्लासमा चाहिँ प्राय अलिकति क्लासिकल अब पुराना गीतहरू सिकाउनुहुन्छ हो कि अब आफूलाई इन्ट्रेस्ट लागेर हो?
हजुर, आफूलाई राम्रो लाग्छ पुरानो गीतहरू, पुरानो गायकहरू मनपर्छ, त्यही भएर म हजुर
त्यही भएर हो। ठिक छ, त्यो पनि एकदमै राम्रो कुरा हो होइन। अनि त्यसो भए नयाँ नयाँ गायिका गायकको चाहिँ गीत गाउने कि नगाउने त?
गाउँछु।
जस्तो मेलिना राई, अन्जु पन्त हुनुहुन्छ होइन, मिना पोखरेल निरौला, अब धेरैजना हुनुहुन्छ अहिले, उहाँहरू पनि चर्चित हुनुहुन्छ। पछिल्लो समय त फिल्मका गीतहरूदेखि लिएर आधुनिक गीतहरू होइन, एल्बमका गीतहरू एकदम राम्रा राम्रा आएका छन्। पछिल्लो समय मनपर्ने गीत चाहिँ कुन हो त?
मलाई मेलिना राई दिजूको पिरिम नलाउने भन्ने गीत मनपर्छ।
मनपर्छ भनेपछि त्यो गीत गाउन चाहिँ आउँछ गाउन्न?
आउँछ, थोरै आउँछ तर।
ल त्यो पनि सुनाउन त है।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
अत्यन्तै राम्रो, यो पनि एकदमै मिठो छ। मेलिना राईको पछिल्लो समय एकदमै चर्चामा रहेको गीत हो, नानीले पनि मिठो गाउनुभयो। अब नानीको अब परिवारमा को को हुनुहुन्छ? अलिकति म परिवारको कुरा सोध्छु है त। घरमा को को हुनुहुन्छ?
मेरो बाबा, मम्मी अनि भाइ।
भाइ हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ कसैले गीत गाउनुहुन्छ कि हुन्न घर परिवारमा?
मेरो हजुरबाले गीत लेख्नुहुन्थ्यो अनि मेरो जेठो ठुलो बाले गाउनुहुन्थ्यो अनि मेरो माइलो र कान्छो ठुलो बाले सिक्नुहुन्थ्यो, अनि त्यही भएर उहाँहरूकै त्यस गायन क्षेत्रको अध्ययन देखेर मलाई नि गाउन मन लाग्यो र मैले पनि गाउँछु र मेरो भाइ पनि गिटार बजाउँछ।
ए भाइ गिटार बजाउनु भनेपछि त एउटा परिवारमा सबै साङ्गीतिक माहौल रहेछ। भनेपछि नानीलाई पनि त्यो त एउटा वंशाणु गुणै सरेको जस्तो भएछ त हो।
त्यस्तै भन्नु पर्ला।
जस नानीको स्वर पनि एकदम राम्रो रहेछ होइन, अब रहर मात्रै होइन, स्वर पनि राम्रो भएर रहेछ, अनि सङ्गीत क्लासलाई पनि निरन्तरता दिएको रहेछ, त्यो भएर राम्रो छ स्वर होइन। अब घरमा हजुरबाले लेख्नुहुन्थ्यो गीत भनेपछि हजुरबाले लेखेको गीत आउँछ आउन गाउन?
अहिले त लेख्नु हुँदैन, पहिले लेख्नुहुन्थ्यो तर म सानै थिएँ त्यही भएर छैन।
पहिलाको? ए सानै, अब याद छैन होइन त। ठिक छ, अब नयाँ नयाँ गीतहरू नै सुन्नुपर्छ अब होइन। अब नानीको अब अहिले पछिल्लो समय त इन्ट्रेस्ट पनि नयाँ नयाँ गीतमै हुनुपर्ने हो, तर नानीको पुरानोमा रहेछ, त्यो पनि राम्रो कुरा हो होइन। अब कुन गीत सुनाउने त? अब फेरि हामी गीतै सुन्नुपर्छ।
अब म हाम्रो साधना सरगम दिदीको स्वरमा रहेको मलाई आँखैको परेलीमा गीत गाउन गइरहेको।
एकदम
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखा सिखी, मलाई नेपाली माया मन पर्छ। मलाई कानैमा उनेर ढुङ्ग्री लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। Thank you.
एकदमै मिठो, यो पनि अत्यन्तै राम्रो छ, यो नयाँ फिल्मकै जस्तो लाग्छ मलाई, नयाँ गीत रहेछ, एकदमै राम्रो छ। अब नानीलाई साथीभाइले चाहिँ के भन्नुहुन्छ नि, अब यहाँ स्कुलमा पनि धेरै अब राम्रो गीत गाउनेलाई चाहिँ हामी पनि पहिला स्कुल पढ्दा चाहिँ गाउन लगाइराख्ने गर्थ्यौँ होइन, नानीलाई चाहिँ कतिको लाउनुहुन्छ अरू अरूले साथीहरूले?
मलाई सबैजनाले गाइरहनु भन्नुहुन्छ र म गाइरहन्छु।
हो? ए त्यस्तो अब टिचरहरूले चाहिँ के भन्नुहुन्छ नानीको स्वर सुनिसकेपछि?
सबै मलाई राम्रो भन्नुहुन्छ र अझै यसलाई निरन्तरता दिइरहनु, तिमी भविष्यमा राम्रो गायक बन्छौ भन्नुहुन्छ।
ए जो सपोर्ट गर्नुहुन्छ होइन। अब घरमा त साङ्गीतिक माहौल छ, सबै गीत गाउने भएपछि सपोर्ट त पक्कै पनि छ होइन, र नानीको पढाइ पनि एकदमै राम्रो रहेछ। अब स्कुलमा कम्पिटिसनहरू हुन्छ अथवा स्टेज प्रोग्रामहरू हुन्छ, अब एउटा गोल्डन आइडलमा त जानुभयो होइन, अब स्कुलको कम्पिटिसनहरूमा चाहिँ अब गाउनुभएको छैन, के छ त्यो?
स्कुलको कम्पिटिसनहरूमा पनि गएको छु,
गाउनुभएको छ। अनि कस्तो स्थान चाहिँ कस्तो हुन्थ्यो त्यहाँ?
राम्रै हुन्थ्यो।
राम्रो हुन्थ्यो?
हजुर, पहिलो दोस्रो त्यस्तै।
पहिलो दोस्रो त्यस्तै हुनुहुन्थ्यो है।
हजुर
भनेपछि पहिलो दोस्रो भनेपछि त यहाँ अरू पनि गीत गाउने हुनुहुन्छ कि क्या हो?
हुनुहुन्छ, तर अहिले स्कुल छोडेर जानुभयो।
ए अहिले स्कुल छोडेर जानुभयो, त्यो गीत गाउनुहुन्थ्यो होइन।
हजुर,
अब आफ्नो क्लासमा चाहिँ कतिजना हुनुहुन्छ नि गीत गाउने?
मेरो क्लासमा एकजना हुनुहुन्छ, उहाँ पनि गोल्डन आइडलकै प्रतिस्पर्धी हुनुहुन्थ्यो, तर उहाँ चाहिँ 100बाट आउट हुनुभयो।
एकजना। ए जे होस्, अब नानीको अरू त कुरा गर्दै जानुपर्छ, बिचबिचमा गीत पनि धेरै सुन्नुपर्छ। अब मलाई धेरै अरू कुरा सोधौँ भने त दर्शकले गाली गर्नुहुन्छ नि त, फेरि नानीको स्वर राम्रो छ, स्वरै सुनौँ भन्ने खालको उहाँहरूको पनि हुन्छ। अर्को गीत सुन्नुपर्छ, अब कुन सुनाउने त, सम्झिनु पऱ्यो है त।
अब म गाउन गइरहेको छु तारादेवीज्यू, अरुणा लामाज्यूको कालीपारी दाइकातिर।
ल
कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी। हातभरि फोरा उठ्यो जुरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला के भन्दा। बाढी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटौँ भनी याको बैल खेल्दै। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी। Thank you.
एकदमै मिठो छ, यो पनि एकदमै राम्रो छ। जस्तो अब नानीको म उमेर सोध्छु है त, उमेर कति भयो?
म 13 इयर्स ओल्ड।
13 इयर्स। भनेपछि गाउन चाहिँ कहिलेदेखि थालेको त नानीले?
म 1मा
ए भनेपछि वानमा पढ्दादेखि नै थाले, भनेपछि एकदमै सानो उमेरदेखि नै गीत गाउन थालेको रहेछ।
हजुर,
अनि सुरुमा चाहिँ कुन गीत गाएको थियो याद छ पहिला?
सबैभन्दा अगाडि
कसले गाउन लाउनु भएको थियो?
मलाई मेरो ठुलो बुवाले स्कुलको कम्पिटिसनमा गाउन लाउनु भएको थियो।
कुन गीत गाएको याद छ?
हजुर, मैले अन्जु पन्तज्यूको मर्नु न बाँच्नु बनायो भनेको गीत गाएको थिएँ।
कुन छ? ए अहिले आउँछ आउँदैन त्यो गीत?
अलिकति।
ल अलिकति सुन।
मर्नु र बाँच्नु बनायो तिम्रो मायाले, तिम्रो मायाले, रुनु न हाँस्नु बनायो तिम्रो मायाले, तिम्रो मायाले, सागरको पानी हाँसुले भिज्यो सिरानी, सागरको पानी आँसुले भिज्यो सिरानी, धोका दिनेलाई के थाहा जिन्दगानी, रुनु न हाँस्नु बनायो तिम्रो मायाले, तिम्रो मायाले, मर्नु न बाँच्नु बनायो तिम्रो मायाले, तिम्रो मायाले।
एकदमै यो पनि एकदमै राम्रो छ। पहिलो गीत आफूले गाएको पनि याद रहेछ होइन, त्यो पनि अझ राम्रो कुरा हो। अब पछि गएर गायिका बन्ने तपाईँको सपना पनि छ होइन, घरमा पनि त्यही भन्नुहुँदो रहेछ, अब आफ्नो डक्टर बन्ने पनि सपना रहेछ होइन। अब दुइटामा अझै चुज गर्ने बेला आउँदैछ होइन, त्यो त अलिक पछिको कुरा हो। अब धेरै लामो इन्टरभ्यू हुँदैन आजको, त्यति साह्रो इन्टरभ्यू, अब पहिलो इन्टरभ्यू हो, धेरै गीतै गाउन लाउनुपर्छ। म अन्तिममा अब एउटा गीत लाउन लाउँछु, त्यसपछि हामी बिदा हुनुपर्छ होइन। अब अन्तिममा यस्तो खालको गीत गाउनु पऱ्यो जसले गर्दा चाहिँ दर्शकले धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्नुहोस् होइन। कुन गीत गाउने त अब? त्यस्तो आफूलाई सबैभन्दा मन परेको गीत कुन छ?
मलाई सबैभन्दा राम्रो लागेको भनेको ठमेल बजार गीत हो।
ए ठमेल बजार, त्यसो भए त्यो सुनौँ न त है।
हजुर, हस्।
ल
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर दिलाउला चोखो पियार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर दिलाउला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउला चोखो पियार। हो परान लगाइदिउला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खै केले उघाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। हो परान लगाइदिउँला चोखो पियार, हो परान लगाइदिउँला चोखो पियार। Thank you.
एकदमै यो पनि एकदमै राम्रो छ, लाउडमा एकदमै मिठो गाइदिनु भयो होइन। अब यो गीत सुनिसकेपछि मलाई त बिदा हुनै मन लागेन होइन। अर्को एउटा गीत छ ऊ जितेर गए या हारेर गए भन्ने, त्यो चाहिँ आउँछ आउँदैन नानीलाई?
मलाई त्यो आउँदैन त्यो।
आउँदैन, ठिक छ होइन, मैले सोधेको मात्रै होइन, त्यो प्र्याक्टिस।
हजुर, सुनेको छु तर त्यो अलिकति हाई पिचमा भएको कारणले मेरो घाँटी दुखिरहेको।
ए त्यो भएर ठिक छ। एकदमै अर्को अर्को इन्टरभ्यूमा त्यो पनि समावेश गरौँला होइन, प्र्याक्टिस गर्नु होला। र आगामी दिनमा चाहिँ अरू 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 हुन्छ नि ओरिजिनल गीत, अब कसैलाई अवसर दिने त्यस्तो भन्नुभएको चाहिँ छैन, के छ त्यो चाहिँ?
हजुर, छैन।
अहिलेसम्म अवसरको पनि मिलेको छैन। हुन त अब अवसर आउने बेला हुँदैछ भन्नु पऱ्यो होइन। अझै अब हामीले पहिलोचोटि इन्टरभ्यू लियौँ, यहाँबाट पनि कतिले हेरेर चाहिँ नानीको स्वर राम्रो रहेछ, हामी काठमाडौँ लगेर रेकर्ड गराउँछौँ भन्न पनि सक्नुहुन्छ होइन। त्यो कुराहरू पनि छन्। अब अवसरहरू जुट्दै जान्छन्, अब पढाइलाई मुख्य ध्यान दिनु होला होइन। अब अन्तिममा चाहिँ ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ के भन्ने त अन्तिममा?
तपाईँहरू प्लिज ओरिजिनल खबरलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र मेरो गीत हजुरहरूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि दिनुहोला र मलाई यसरी नै जहिले साथ र सहयोग पुर्याउनु होला भनेर म यही भन्न चाहन्छु। र हजुर।
त्यही भन्न चाहने हो। ठिक छ, नानीलाई पनि अब एकदम धेरै धेरै धन्यवाद। अब हामी स्कुलसम्म आयौँ, अब सरलाई पर्मिसन लिएपछि पनि नानीलाई चाहिँ अब कस्तो लाग्छ, प्रिपेयर छैन कि जस्तो लागेको थियो, तर यति खुलेर यति मजाले गीत गाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आगामी दिनमा अझै राम्रो गर्दै जानु होइन, सङ्गीत सिक्दै जानु, पढाइलाई राम्रो ध्यान दिनु होइन, हाम्रो शुभकामना पनि छ। आजलाई यति गरौँ है त। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।